खुङनामुल त कोरियनहरूको त अब खानामा त्यो झोल छैन भने त अब खुङनामुल कुक अप्सयो भनिहाल्छ होइन, त्यति इम्पोर्टेन्ट छ कि।
हो। हो।
त्यो भटमासको त कुनै माथिको तपाईँको कोसा पनि खानु त्यत्तिकै मिठो है, त्यसको टुसा पनि त्यत्तिकै, टुसाले त अझै हेल्थलाई स्वास्थ्यलाई त्यत्तिकै राम्रो बनाउँदो रहेछ, बनाउनु पनि सजिलो होइन, बनाउनु पनि सजिलो छ नि,
हो। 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 धेरै सजिलो छ नि, केही गर्नु परेन। तपाईँले त्यसलाई चाहिँ सबैको हाफ बोइल गर्ने, अनि पानी हाल्ने, बोइल गर्ने, लसुन हाल्ने, अदुवा हाल्ने,
एक दुईपट्टि लसुन,
लसुन हाल्ने, अलिकति तपाईँलाई चाहिँ अब अलिकति स्पाइसी खानु मन छ भने एक दुईवटा हरियो खोर्सानी काटेर हाल्दा पनि भयो,
मासु खानु एक दुईचोटि हालिदिनु,
एक दुईवटा हाल्दा सुचिलाई पनि भयो होइन, सजिलो छ। तर हाम्रो नेपालीको बानी के भने हेल्दी कुराहरू
तेलमा भुटेर है,
त्यसलाई चाहिँ भुटेर फेरि तपाईँको बेसार हालेर झानेर त्यसलाई बिगारेर खाने बानी छ।
मसला
र पनि त त्यसरी खाँदा त मिठो त मिठो नै हुन्छ नेपाली शैलीमा, तर स्वास्थ्यलाई चाहिँ कस्तो भने त्यसमा भन्दा बढी मसला खाइयो नि त, मसलाले असर गर्ने हो, कुनै पनि खानेकुराले त असर गर्दैन।
तर स्वास्थ्यलाई चाहिँ
त्यो भएर चाहिँ तपाईँको चाहिँ कस्तो भने अलिकति अहिले चाहिँ ट्रेन्ड चलिसकेको छ तपाईँको। यो मेरो भटमासको नभए अलिअलि फेरि मासको गर्छु, मुमको गर्छु, मासको गर्छु, सुक्सु भन्छ, सुक्सु गर्छु, मुमको गर्छु, अनि तपाईँको चनाको गर्छु होइन, अनि मेथीको गर्छु, सबै भाट पनि जान्छ, पिकमार्टमा जान्छ।
मासको पनि हुन्छ,